नमस्कार, म हर्कबहादुर लामगादे। आज पुनः जसरी म आमा बितेको पहिलो महिनादेखि एउटा कविताको श्रृङ्खला हजुरहरू बीच लिएर आइरहेको छु, त्यसको आमा छोरा वार्तालाप जुन मेरो कविताको शीर्षक रहेको थियो, त्यसको श्रृङ्खला 3 यानि एपिसोड 3 लिएर आज पुनः उपस्थित भएको छु। र आज आमा बितेको 4 महिनामा यो श्रृङ्खला 3 म तपाईहरूलाई सुनाउन गइरहेको छु। म भूमिका धेरै नबाँधिकन, किनभने योभन्दा पहिले पनि मैले धेरै भूमिका बाँधिरहेको छु र भूमिका नबाँधिकनै म कवितातिर जाँदैछु। तर एक कुरा मलाई भन्न मन लाग्यो, जसरी मैले मेरो कविताको सुरुवाती जुन मैले 2-3 कविता सुनाएँ, मलाई धेरैजनाले फोन गर्नुभयो, मेसेज गर्नुभयो, धेरैजना जुन चाहिँ मलाई व्यक्तिगत रूपमा मैले चिन्छु उहाँहरूले मलाई धेरै फोन गरेर भन्नुभयो कि तपाईँको कविता सुनेर मेरा फलाना, मेरा इष्टमित्रहरू, स्वयं म पनि धेरै रोएँ, कति भावनात्मक कविता रहेछ भनेर उहाँहरूले मलाई यस्तो प्रतिक्रिया दिनुभएको छ। मेरो यो कविता सुनाउनुको मेरो भावार्थ र मेरो भनौँ न एउटा उद्देश्य कसैलाई रुवाउनु त होइन, जुन मेरो स्वतः आमा बितेको पछि जुन एउटा भावना आइरहेको छ त्यसलाई मैले कविताको रूप दिन मात्रै प्रयास गरेको हुँ र त्यही कविता मैले हजुरहरू बिचमा साझा मात्रै गरेको हुँ। र तसर्थ तपाईँहरूलाई जुन भावना जुन तपाईँलाई उर्लिएको छ त्यो तपाईँहरूले जुन पनि तरिकाले प्रतिक्रिया दिनुहुँदैछ त्यसलाई म धन्यवाद त गर्छु, तर कसैको भावनालाई ठेस पहुँचाउने या रुवाउने मेरो उद्देश्य होइन भन्नका लागि मैले एउटा सानो तपाईँहरू बिच मैले कुरा राखेँ। र म धेरै केही कुरा नगरिकनै मेरो जुन कविता छ आमा छोराको वार्तालाप श्रृङ्खला 3 म तपाईँहरूलाई सुनाउन गइरहेको छु। आमा कता हुनुहुन्छ? म आएँ त। म यहीँ छु साइला, आइज छेउमा बस। ढोक गरे आमा, भाग्यमान हुनु मेरा साइला छोरा। आमा बसा सरेको पनि आज ठ्याक्कै 4 महिना भयो। समय कति चाँडो बित्दो रहेछ थाहा नै पाइएन। हो नि साइला, समय कसैलाई पर्खेर कहाँ बस्छ र, ऊ त आफ्नो गतिमा चलिरहन्छ अनि यही गतिमा कति पृथ्वीमा जान्छन् अनि यहाँ बसाइ आउँछन्। त्यसको हिसाब कल्पना भन्दाको पनि परे हुन्छ। यो त संसारको नियम न हो। छोडी कुरा भन तँलाई नानी केटाकेटी बुहारी घरमा बाबा दाजुभाइ दिदी बहिनी काका काकीहरूलाई कस्तो छ? आमा सबैलाई राम्रो छ, सबैले आमालाई सम्झिरहेका हुन्छन्। साइली काकी चाहिँ अस्ति लडेर निकै दिन थला पर्नुभयो, आमालाई सम्झिरहनुहुन्छ। आमा अस्ति नातिनीले भन्दै थिए, आमालाई किन त्यस्तो हस्पिटलमा लानुभएको, आमासँग भेट्नै दिएनन् डाक्टरहरूले। दुःख मनाउ गर्दै थिए तपाईँकी सानी नातिनीले। त्यसो भन्दै थिए र नातिनी बोल्न बाठी छे। पहिले नातिनीलाई तैँले कराउँदा तपाईँको छोराले मसँग रिसाउनु भयो भन्दै मलाई आएर कराउँथे, हँसाउँथे नानीले। साइला उसलाई कहाँ थाहा थियो र आइसियुमा जान मिल्दैन भनेर। हेर्न मेरो दुर्भाग्य, नाति नतिनालाई वाक्य नबसी नभेटी जानु पर्यो। नाति नतिनालाई मात्र कहाँ हो र, मेरा छोरा छोरी, तेरा बाबा र आफन्त कसैसँग बिदा माग्न पाइन। उपदेश भनौँ या मेरा मनका इच्छा भनौँ, कसैलाई भन्न पनि सकिनँ। भनौँ न, मैले भन्नै पाइनँ। बोल्दा बोल्दै डाक्टरले भेन्टिलेटरमा हालिदियो, त्यसपछि चेत हराइ त हाल्यो। भेट्न धेरै आफन्तहरू इष्टमित्रहरू आए, तर के गर्ने साइला, बोल्ने कति हिम्मत गर्थे, बोली फुट्दैन थियो। तर बोल्न नपाउँदा मन चाहिँ चरक्क भएर फुट्दथ्यो साइला, चरक्क भएर फुट्दथ्यो। आमा ती अस्पतालका कुरा नसुनाउनु अब, आमाले कष्ट पाएको सम्झिँदा पनि अलि नमिठो लाग्छ। बरु भन्नु न, आमाको अन्तिम इच्छा हाम्रो लागि के थिए? के थिए उपदेश आमा? अहिले नसोच साइला, मलाई फेरि भक्कानो छुटेर आउँछ। फेरि कुनै दिन भन्नुला लाखेश, मेरो बर्खन्तमा अवश्य भन्नुला। किन आज आमाको बोल्ने मुड छैन कि के हो? के भन्छ यो साइलो फेरि? महिना कहिले बित्छ भनेर कुरेर बस्छु। यसरी गफ गर्दा घरमै मेरा छोरा छोरीसँग बसेको जस्तो लाग्छ। म यहाँ नयाँ ठाउँमा आए पनि मेरो हंस त्यहीँ घुमिरहन्छ, तिमीहरूसँग मात्र घुमिरहन्छ। नाति नातिनीको कुरा आउँदा भन्न मन लाग्यो, केही दिन अघि कुरा हो, नानीको स्कुल छुट्टी थियो। सधैँ जसरी नुहाएर म सूर्य र आमालाई पानी तर्पण दिएँ। सधैँ जसरी नुहाएर सूर्य र आमालाई पानीको तर्पण दिएँ। नातिनीले पनि म पनि आमालाई पानी दिन्छु कि दिन्छु भनेर खनाखत्रो गरी। मैले भने, नानु नुहाएर मात्रै पानी दिन मिल्छ है आमालाई। उसले झट्टै नुहाई अनि आमालाई तर्पण दिए। पानी तर्पण दिँदाखेरि भन्दै थिए, अलिकति त मैले पनि सिकाएको थिएँ, भन्दै थिए, आमा मलाई आशीर्वाद दिनु, माया दिनु, म तपाईँलाई याद गरिरहेको छु। अनि आकाशतिर हेरेर नातिनीले नमस्ते गरी, आमा नमस्ते गरी। छोरा मैले देखेँ, उसले दिएको तर्पित पानी मैले पाएँ। यही देखेर त मलाई चाँडै आए जस्तो लाग्छ। मेरी प्यारी नातिनी सधैँ उसले मलाई दबाई खुवाउँथे, मेकअप गरिदिन्थे, मेकअप गर्न भनेपछि हुरुक्कै हुन्थे। अझै पनि नातिनी दिनभरि मेकअप गर्छ कि गर्दिन? उसको काम त त्यही त हो आमा, सानी छे गर्छ नि त, उसको खेल भनेको उसलाई त्यही लाग्छ। अनि अरू सुना साइला। आमा म के सुनाउनु, तपाईँ नै सुनाउनु न। हो त नि, त्यही नातिनीको कुरा आउँदाखेरि फेरि भन्न मन लाग्यो। हामी टिभी हेर्दा रिमोटको लागि सधैँ ऊ र म लडाइँ गर्थ्यौँ, नाति पनि मसँग लडाइँ गर्थ्यो। ऊ कार्टुन हेर्ने अनि म सिरियल हेर्ने। अहिले सम्झिँदा पनि म बालकै थिएँ जस्तो लाग्छ। आमा, टिभीको कुरा आउँदा मलाई पनि एउटा कुरा याद आयो अहिले। आमा यहाँ हुँदा आमा सिरियल मात्रै हेर्नुहुन्थ्यो अनि म अफिसबाट आइसक्दा न्युज हेर्न रिमोट माग्थेँ। आमाले एकछिन सकिने दिएन अनि हेर न्युज भन्नुहुन्थ्यो। आमाको पारामा अलिअलि सिरियलमा पनि हेर्थेँ। आमा अहिले कसैले सिरियल हेर्दैनन्। अनि बेला बेला आमाले हेरेको, आमाले सिरियल हेर्नुहुन्थ्यो भन्दै सम्झिँदै सिरियलका च्यानल लगाउँछु अनि 15-20 मिनट सेकेन्ड हेर्छु। के गर्नु आमा, यस्तै रहेछ संसारको नियम। साथ हुँदा याद नहुँदो रहेछ, गएपछि मात्र साना साना कुराको कति महत्त्व लाग्दो रहेछ। अस्ति आमाले भनेअनुसार दिल्लीमा आमाले चलाएको अक्सिजन कन्सन्ट्रेटर मैले मणिपुरमा पठाइदिएँ आमा। अब सासका बिमार हुनेले चलाउँछन्, दुई मुठी सास फेर्छन् आमा। अनि यति टाढा कसरी पठाइदिए साइला दिल्लीदेखि मणिपुर? पछिल्लो महिना भाइ रमेश एक महिना मेरो यहाँ बसेको थियो भनेन आमालाई? अँ भन्दै थियो, थाहा छ मलाई कान्छो तेरोमा बसेको। उसका साथी मणिपुर जाँदा रहेछन् ट्रेनमा, अनि भाइले तिनीहरूसँग पठाइदियो। माने कि त्यति भारी सामान लिएर जान ट्रेनमा? किन नमान्ने, तिनीहरूको टिकट कन्फर्म थिएन, मैले टिकट कन्फर्म गराइदिएँ। त्यति गरेपछि त लगिदिइहाल्छन् नि। राम्रो गरे साइला, यसरी नै भरिसके सबैको मद्दत गर्नु, सेवा गर्नु, भगवानले सधैँ आशीर्वाद दिन्छन्।
हुन्छ आमा, प्रयास गरिरहेको छु र अवश्य नै गर्नेछु। आमा, तपाईँ हुँदा मामा र सानी आमाको खबर सुनाइरहनुहुन्थ्यो, कहिलेकाहीँ कुरा पनि गराउनुहुन्थ्यो। अब आमा गएपछि त्यसो हुन सकेन। केही दिन अगाडि मामालाई फोन गरेथे, खुसी हुनुभयो मामा, सन्चै हुनुहुन्छ अरे। फेरि सानीमालाई कल गरेँ, सानीमा रुँदै हुनुहुन्थ्यो, भन्नुहुँदै थियो असममा टाढा छु, दिदी बितेका बेला मेरी बुहारी पनि बिती, दिदीको अन्तिम समयमा उसको मुख हेर्न पनि पाइनँ, अभागी रहेछु छोरा। दिदीले उसको बिहेको पछ्यौरी चिनोको लागि दिएकी थिए, उहिले नै जान्थे भने त्यही पछ्यौरी चितामा राखिदिने थिए छोरा। अहिले घरिघरि बाकसबाट त्यो पछ्यौरी निकालेर हेर्छु, हेरेर रुन मात्रै मन लाग्छ। मैले सानीमालाई भने, विस्मत नमान्नु सानीमा, घरमा बुहारीको क्रियाक्रम हुँदा हुँदा कसरी आउन सक्नुहुन्थ्यो र, त्यो पनि यति टाढा रास्ता थियो। अनि आमाको पछ्यौरी राखिराख्नु होला, पछि मणिपुर आउँदा ल्याइदिनु। अब त आमाका हरेक कुरा, हरेक सामान हामीहरूका लागि चिनो हुन्, सम्झना हुन्। हो नि साइला, बहिनीकी बुहारी पनि म बसाइ सर्नुभन्दा अघि नै बसाइ सरी यहाँ भेट पनि भएको छैन। पल्लो गाउँमा हो उसको नयाँ घर। एक दिन टाइम मिलाएर भेट्न जान्छु कान्छी बहिनीकी बुहारीलाई, मेरी पनि त बुहारी हो आखिर। सानीमाले पछ्यौरीको कुरा गरिछ है, मैले उसलाई चिन्ह दिएको थिएँ। टाढा बस्छ नि त, म मणिपुरमा, ऊ आसाममा, धेरै भेट हुँदैन थियो। के गर्नु साइला, सानैबाट टाढा भयौँ, ऊ आसाममा मामा घर बसी र उतै बिहे गरी। तेरा मामा इम्फाल सहर पस्नुभयो, धेरै आइजाइ भएन, आफ्नै जीवनमा सबै व्यस्त भयो। उही फोन आएपछि त हो नि दिनै कुरा भएको। यसरी मामा र सानी आमालाई सम्झिरहनु है छोरा। म यता आएपछि मेरा रगतका साइना तिनै मामा र सानीमा मात्र त हुन्। मलाई आमा नभन्न पाए पनि सानी आमा भन्दा सानीको पछाडि आमा शब्द छ, मामा भन्दा दुईचोटि आमा पुकारिन्छ। यतिले पनि तिमीहरूको मन सन्तोष हुनेछ छोराछोरी हो। बाँकी त म तिमीहरूसँग सधैँ आशीर्वादको रूपमा छँदैछु नि। हुन्छ आमा, चिन्ता नगर्नु। मामा सानीमालाई बेला मौकामा सम्झिरहनेछौँ, फोन गरिरहनेछौँ। अनि अरू भन् साइला, मैले आमा यहाँ हुँदा भन्ने थेगो त टिपिहाल्नु भएछ आमाले त। के भन्नु र आमा, आमा बिमार भएको बेला पोखराबाट सासु आमा आउनु भएको थियो। सासु आमा आएको अघिल्लो दिन नै आमा अस्पताल भर्ना हुनुभयो। सासु आमा आएको दिन आमा भेन्टिलेटरमा पस्नुभयो। एक शब्द पनि बोल्न पाउनु भएन सासु आमाले। सम्झिनेका लागि भनेर चिनो भनेर चोलो सिलाइदिएर ल्याइदिनु भएको थियो। पोहोर परार बुहारी माइत जाँदा औँठी बनाउन दिनुभएको थियो नि आमाले, त्यो पनि बनाएर ल्याइदिनु भएको थियो, जुन बुहारीले उतै माइतमा छोडेर आएकी थिइन्। त्यो औँठी पनि लिएर आउनु भएको थियो। कति विस्मत मान्दै हुनुहुन्थ्यो आमाले। एक दिन अगाडि आएको भए पनि उपहार र त्यो औँठी दिन पाउँथ्यो र सम्झिनेलाई भनेर कति विस्मत मान्नुहुँदै थियो। आमा बसाइ लागेपछि सासुआमा पनि मणिपुर जानुभयो। श्राद्ध कर्म सकेर सासु आमालाई पहिले हामी बसेको ठाउँ पुखौ पनि घुमाएर ल्याएँ। सासु आमालाई मणिपुर नेपाल जस्तै धेरै राम्रो लाग्यो अरे आमा। महिना दिन हुन लाग्यो सासु आमा आफ्नो घर पोखरा गएको। अब त आमा झन् सुन्न लाग्यो घर।
घरमा आमा भन्ने शब्द छैन। त्यही बिहान आमालाई तर्पण दिँदा मनमा नै आमा भन्छु। यसैको आड लिएर त होला नि अब जीवनभर आमाको निस्रो मिटाउनु पर्ने। आमा तपाईँ त बसाइ गइहाल्नुभयो। के गर्नु साइला, जीवनमा धेरै कुरा अजगल्टो छोडेर आइँदो रहेछ। त चोलो र औँठीको कुरा गर्छस्, मैले यहाँ दिनै देखिरहेको छु। कोही बालाखै, कोही तरुण तरुणी, कोही भर्खरै बिहे गरेका, कोही भर्खरै बिहे गरेका, यिनीहरू बसाइसर यहाँको देखेको छु। मलाई यिनीहरूको देखेर कति विरक्त लाग्छ, दया लाग्छ। बिचरा समय नहुँदै उनीहरू पनि यहाँ आउँछन्। यही रहेछ परलोक र पृथ्वी लोकको ओहोरदोहोरको खेल कहानी, जसलाई हामीले स्वीकार्नै पर्छ। छोराछोरी हो, तिमीहरूले पनि अब स्वीकार्नै पर्छ र स्वीकारिरहेका छौ। हो नि आमा, तर आफन्त बसाइँ सरेको कष्ट कति पीडादायक हुन्छ त्यो त पर्नेलाई मात्रै थाहा हुन्छ। छोरा, पीडा कष्टको कुरा गर्नु हुँदैन। अब बसाइँ सरेपछि भनेको त मात्र सम्झिनु मात्र हो। हो नि आमा, त्यही सम्झनाको कुरा त गरेको हो मैले। तर अरूको बाबाआमा साथ भएको देख्दा धेरै विस्मत लाग्छ, औधी सम्झना लाग्छ आमा। आमा एउटा कुरा के हो साइला भन त? दुखाइले गर्दा, दाँतको दुखाइले गर्दा बाबाले सबै दाँत निकालिसक्नुभयो। ए तेरा बाबा त थोते भइसक्नु भएछ है, पोरपोरारेबाट दाँत झर्न लागेका हुन् बाबाका। उसो भए बाबालाई भन्दै अब आमाले भनेको भन्दै भनिदिनु, अब मासु खाँदा फलमासु मात्रै खानु है। ए आमा ल ल हुन्छ, त्यसै भनिदिन्छु। साइला, अँ आमा भन्नु त। अनि तेरो राजेश दाजु र ठुली दिदीलाई अस्ति मैले भनेका सम्झना र आशीर्वाद सुनाइदिस् त। किन नसुनाउनु आमा, सुनाइ नि। तर भन्नुहुँदै थियो सुन्नै सक्नु भएन अरे, मुटु गाँठो परेर रुन मात्र आयो अरे आमा, दाजुलाई पनि ठुलो दिदीलाई पनि। दाजुले मलाई भन्नुभयो, आमाले भन्नुभएको र मलाई अरे। अनि मैले हो नि आमाले नै भन्नुभएको हो भनेर भनिदिएँ। ए भन्नु, यसरी रुनु हुँदैन छोराछोरी, रुँदा मलाई पनि रुन मन लाग्छ, फेरि मलाई यहाँ बस्न गाह्रो पर्छ छोराछोरी हो। तर साइला, यहाँ रुनुको केही अस्तित्व छैन। रुनु हाँस्नुको संज्ञा एकै छ। हाँस्नु, रुनु, रिसाउनु, हर्ष हुनु जस्ता इत्यादि भाव सबै पृथ्वीमा जिउनेका आधार मात्र हुन्। यहाँ आएपछि भावनादेखि माथि उठिन्छ। त्यही तसँग गफ हुँदा मात्र मेरो भावना ओर्लिन्छ। त पृथ्वीको हुनाले स्वत मेरो भावना तसँग जोडिन्छ, नभए यहाँ भावनाको केही स्थान छैन छोरा। त्यही कारणले पनि हो पृथ्वीबाट कोही बसाइ भने सर्न, त्यसै कारणले पनि हो पृथ्वीबाट कोही बसाइ सर्न मन पराउँदैनन्। भावना जति ठुलो उपहार, भावना जति ठुलो उपहार मानिसका लागि केही रहेनछ छोरा। भावनाको मूल स्रोतलाई सधैँ पोसिलो पारेर राख्नु है। लौ आमा, आज भोलि त कति ज्ञान, साहित्यिक र अलौकिक कुरा गर्न थाल्नु भएछ त। हो नि साइला, म अस्ति पृथ्वीमा थिएँ, अहिले परलोकमा छु। यहाँ जो पनि छन् ज्ञानी र अलौकिक छन्। पृथ्वी मात्र हो बुद्धिमत्ता एकअर्कामा भिन्नता हुन्छ, एकअर्कामा भिन्नता पाइन्छ। त्यही भिन्नताले गर्दा एकअर्कामा लडाईँ चलिरहन्छ। त ठुलो कि म ठुलो त्यसको होड चलिरहन्छ। तँलाई केही कुरामा लेसमात्र पनि दुविधा हुँदा मलाई सोध्नु, मलाई सम्झिनु, म तँलाई बाटो देखाउँछु, तँलाई ज्ञानको ज्योति देखाउँछु। हुन्छ आमा, यहाँ हुँदा पनि त आमाको माया र आशीर्वादले हामी सधैँ राम्रो बाटोतिर मात्र लागेका थियौँ। आमा, आज कसका लागि खबर लगिदिनु त? खबरको कुरा त सोधे, तर खबर सुन्ने रोएरै हुँदैन। साइला रोएर जिउनु छोड्नु अर्कै कुरा हो। साइला रोएर जिउन छोड्नु अर्कै कुरा हो, तर कसैलाई सम्झेर भावनाले भिज्नु, टाढा भएकालाई श्रद्धा दिनु हो, टाढा भएकालाई श्रद्धा दिनु हो, माया दिनु हो। ए आमा, बुझेँ। भन्नु आज कसलाई के खबर लगिदिनु त? साइला तँलाई थाहा नै छँदैछ यहाँको नियम, मेरो जाने बेला भयो, अब अर्को महिना गफ हुँदा म तँलाई खबर सुनाउला कसलाई के दिनु हो भनेर। हुन्छ आमा, जानु नजानु भन्न मिलेन। महिनामा यसरी एकचोटि गफ गर्दा लाग्छ आमा यहीँ कतै जानु भएको होला, भोलि पर्सिपल्ट भेट गरिन्छ होला जस्तो लाग्छ। आमा, आमा कसरी हुन सक्छ त्यो तपाईँ जान्नु, तर सपनामा आएर हुन्छ कि या जतिखेर झसङ्ग पारेर हुन्छ, तपाईँ यतै छेउछाउ भएको अनुभव गराउँदै गर्नु है आमा, अनुभव गराउँदै गर्नु। ढुक्क भएर बसा छोराछोरी हो, म सधैँ तिमीहरूको छोरा छेउछाउ नै हुन्छु, तिमीहरू बाहेक पृथ्वीमा मेरो अरू को छ र? बुझ्यौ छोराछोरी हो, तिमीहरू बाहेक पृथ्वीमा मेरो अरू को छ र? ल छोरा ननेस्रै जा, मेरो माया र आशीर्वाद तँलाई र मेरा सबै छोराछोरीलाई छ। यसरी आमा छोराको वार्तालापको श्रृङ्खला तेस्रो भाग यहाँ समाप्त भयो। र अस्ति नै मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ कि आमाको बर्खन्त हुन्जेलसम्म जति पनि महिना हुन्छन्, झन्डै 12 महिना पुग्छ त्यतिखेर, त्यतिको श्रृङ्खला म जति पनि मेरा भावना आउँछन् आमाको प्रति, त्यो म लेखेर त्यसलाई श्रृङ्खलाबद्ध गरेर चाहिँ कविताको रूपमा प्रकाशित गर्न सक्छु कि भन्ने अठोट गरेको छु। आमाको आशीर्वाद, बाबा आमाको आफन्तको आशीर्वाद र जसले पनि यो मेरो कविता सुन्नुहुन्छ उहाँहरूको आशीर्वाद लाग्यो भने अवश्य नै म पुरा गर्न सक्छु होला। र आजको यो आमा छोराको वार्तालाप तेस्रो श्रृङ्खला म यहीँ विराम लिँदै सबैसँग आशीर्वाद र मायाको अपेक्षा राख्छु। धेरै धेरै धन्यवाद। नमस्कार।